अग्रगतिमा अग्रपंक्तिमा संस्थालाई उभ्याउँदै अघि बढ्दै पञ्चकन्या बचत तथा ऋण सहकारी संस्थाले 19औं वर्ष पार गरेर अहिले 20औंको यात्रा तय गर्दैछ। यो 19औं वार्षिक साधारण सभा आज हामी यस सुखद पाहुना घरको हलमा गर्दैछौँ र कार्यक्रमलाई अघि बढाउने क्रममा एउटा चलन झैँ सभापतित्व आसन ग्रहण गरेर अघि बढ्ने एक खालको प्रथा छ, त्यसैलाई हामी पनि निरन्तरता गर्दै यस पञ्चकन्या बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष, सञ्चालक अध्यक्ष श्री रमेश श्रेष्ठज्यूलाई सभापतित्वको आसन ग्रहण गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका प्रमुख आकर्षक, आजका प्रमुख अतिथि विदुर नगरपालिकाका प्रमुख मेयर श्री सन्जु पण्डितज्यूलाई प्रमुख आतिथ्यताको आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आतिथ्यतालाई अघि बढाउने क्रममा सबिनराज भण्डारी श्यामलेश्वर बहुउद्देश्य सहकारीका व्यवस्थापक सञ्चालक ज्यूलाई पनि आतिथ्यता ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काफलगेडी बचत तथा ऋण सहकारी संस्थाका सचिव श्री सुमन अधिकारीज्यूलाई पनि आतिथ्यता आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आतिथ्यता ग्रहण गर्ने क्रममा पत्रकार मित्रहरू, उत्तर गया दैनिक नुवाकोट जागरणका सम्पादक प्रकाशक हरिप्रसाद रिमालज्यूलाई पनि संस्थाका सचिव विनय प्रसाद लामिछानेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। संस्थाका कोषाध्यक्ष श्री तेज प्रसाद रिमालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। संस्थाका संस्थापक सदस्य एवं हाम्रा अग्रज रामहरि बाजे ज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक समितिका सदस्य ऋण कमिटीका प्रमुख नारायणमान श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र संस्थाको विभिन्न तहमा रहेर क्रियाशील रहनुभएका महानुभावहरूलाई, अन्य पत्रकार साथीहरू र कोही कुनै संस्थाका साथीहरू, छिमेकी सहकारीका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ र मैले नदेखेर मैले भन्न बिर्सेको छु भने कम्तीमा यहाँ जानकारी गराइदिनु होला। र सम्पूर्ण शेरधनी महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु। संस्थाको 19औं वार्षिक साधारण सभामा हामी उत्साहका साथ यो सभामा उपस्थित भएका छौँ र यो सभालाई अघि बढाउनका निमित्त संस्था उपस्थित अतिथि, प्रमुख अतिथि लगायत अतिथि महानुभावहरूलाई खादा लगाइदिएर स्वागत गर्नका निमित्त पञ्चकन्या बचत तथा ऋण सहकारी संस्थाका सचिव ज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उहाँलाई सहयोग गर्नका निमित्त संस्थाका कर्मचारी विमला कोइराला र सावित्री गिरीलाई म सहयोग गरिदिनका निमित्त म अनुरोध गर्दछु। आजको कार्यक्रममा सहभागिता हुनका निमित्त शेर सदस्यज्यूहरूलाई 10 बजेकै समय निर्धारण गरेका थियौँ र त्यसै समय नै कार्यक्रम अघि बढाउने भन्ने हाम्रो सोच हुँदाहुँदै विविध कारणवश शेर महानुभावहरूको उपस्थितिको ढिलाइ र अहिलेको चिसैले पनि होला। बचत गर्ने बानी बसाल्नका निमित्त क्रियाशील संस्था आज 19औं वसन्त पार गरेर 20औंको यात्रा तय गरिरहँदा यसले नुवाकोटको जनताको आर्थिक स्तरलाई परिवर्तित गर्नका निमित्त महत्त्वपूर्ण भूमिका खेल्दै तपाईहरूमाझ आज एउटा वयस्कको रूपमा यो संस्था उपस्थित भएको छ र तपाईहरूको सहयोगले यो संस्था यहाँसम्म आउन मद्दत गरेको छ। तसर्थ सम्पूर्ण शेर धनी महानुभावहरूलाई, बचत धनीहरूलाई धन्यवाद पनि दिन चाहन्छु र आजको कार्यक्रमलाई र उपस्थित महानुभावहरूलाई, प्रमुख अतिथि, अतिथि लगायत शेर सदस्य महानुभावहरूलाई स्वागत गरिदिनका निमित्त यस पञ्चकन्या बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष श्री हरिप्रसाद रिमालज्यूलाई स्वागत मण्डपमा राखिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु।
अनि सदस्यहरू तथा भाइ बहिनीहरू, म पञ्चकन्या सहकारी संस्थाको उपाध्यक्षको तर्फबाट र यस संस्थाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले आफ्नो अमूल्य समयलाई परवाह नगरी यो चिसो याममा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी हाम्रो कार्यक्रमलाई सफल बनाउन पाल्नु भएकोमा आत्मैदेखि हृदयदेखि नै यहाँहरूलाई स्वागत गर्दै स्वागतम स्वागतम भन्दै मेरो सानो स्वागत वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
संस्थाका अध्यक्षज्यूबाट पञ्चकन्या बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री रमेश श्रेष्ठज्यूलाई वार्षिक प्रगति प्रतिवेदन पढेर सुनाइदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
करिब 20 वर्ष अगाडि पञ्चकन्या बचत तथा ऋण सहकारी संस्था लिमिटेडको जग हालिरहँदा देशमा यो सहकारी आन्दोलन एउटा उत्कर्ष अवस्थामा पुगेको थियो र त्यही आन्दोलनको उपज नुवाकोट जिल्लामा पञ्चकन्या सहकारी संस्था पनि भएको यहाँलाई सुनाउन पाउँदा हामी सधैँ गौरवान्वित हुने नै छौँ, भएका छौँ। वास्तवमा हामीभन्दा अगाडि सहकारी संस्था नभएका होइनन्, हामीभन्दा पुराना सहकारी संस्थाहरू पनि क्रियाशील छन् अहिले पनि। तर यो नयाँ परिस्थितिमा नयाँ प्रकारको आर्थिक कारोबारको सुरुवात नुवाकोट जिल्लामा हामीले नै गरेका हौँ र त्यसको श्रेय तत्कालीन अवस्थामा त्यति बेलाका हाम्रा संस्थापक साथीहरूलाई जान्छ।
एउटा अन्यलको अवस्थामा अथवा एउटा यो पैसा भन्ने चिज जम्मा गर्नलाई त्यति सहिलो छैन। सबैको विश्वास हामीलाई हाम्रो संस्थामाथि बनाउनको लागि त्यति बेलाका हाम्रा संस्थापक सदस्यज्यूहरू र संस्थापक अध्यक्ष लगायतका टिमहरूले धेरै नै उहाँहरूले एउटा कोसिस गर्नुभयो अथवा एउटा प्रयास गर्नुभयो र त्यसैको उपज आजको पञ्चकन्या सहकारी संस्था तपाईँहरूको माझमा एउटा छुट्टै प्रकारको इमेज लिएर आएको छ र आफ्ना सहकारी संस्थाका सदस्यज्यूहरूलाई संस्थाबाट दिनुपर्ने सकेसम्म का सुविधा लगायत विभिन्न प्रकारका सेवा सुविधाहरू प्रदान गरिरहेको अवस्था छ र त्यसको लागि म हाम्रा सेयर सदस्य महानुभाव र तत्कालीन अवस्थाका सम्पूर्ण सञ्चालकज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। बचत गर्ने बानी बसालौँ, आर्थिक सङ्कटबाट बचौँ भन्ने मूल नाराका साथ आजभन्दा 19 वर्ष अगाडि स्थापित यस सहकारी संस्था आजको दिनसम्म आइपुग्दा आफ्नो नारालाई 100% स्थापित गर्न सफल भएकोमा म लगायत संस्थाका संस्थापक साथीहरू अत्यन्त गौरवान्वित भएका छौँ। पछिल्लो समयमा हामीहरूको खर्च गर्ने प्रवृत्ति अत्यन्त जोखिमपूर्ण बन्दै गएको छ। पैसाको मूल्य दिन प्रतिदिन सस्तिँदै सस्तिँदै गएको र हाम्रो जीवनमा त्यसको महत्त्व महँगिँदै गइरहेको अवस्था छ। त्यसैले बेलैमा उचित ध्यान दिन नसके हामीहरूले दिनरात नभनी कमाएको पैसा आवश्यकता भन्दा पनि देखासिकीमा खर्चिँदै जाने हो भने हाम्रो आफ्नै र परिवारका सदस्यहरूको भविष्यमा आउन सक्ने जोखिमलाई व्यवस्थापन गर्न हामी पर्न सक्छ। यस्तै आइपर्न सक्ने जोखिमलाई व्यवस्थापन गर्न नै हामीहरूले हाम्रा सदस्यहरूलाई बचत गर्ने बानी बसाल्न अनुरोध गरेका थियौँ। आज यस भूगोलभित्र रहेका आम मानिसहरू कुनै न कुनै सहकारीमा आबद्ध हुँदै आफूले आर्जन गरेको रकम मध्ये केही रकम भए पनि भविष्यको लागि जोगाउन सफल भएका छन्। हो, यही नै हो हाम्रो सफलता भनेकै। त्यसैले म पुनः हाम्रा सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई बढीभन्दा बढी बचत गर्न प्रेरित गर्न चाहन्छु। संस्थाको मेरुदण्ड भनेकै सेयर सदस्यज्यूहरू र उनीहरूको आफ्नो संस्थामा प्रत्यक्ष सहभागिता हुनु हो। तर यो कुरा आजको दिनसम्म आइपुग्दा त्यति धेरै सफल भएको देखिँदैन। यस कुरामा सञ्चालक भएको नाताले हामीले कमजोरीलाई स्वीकार्नै पर्छ। साथसाथै सेयर सदस्यज्यूहरूले पनि कसरी क्रियाशील सहभागिता जनाउन सकिन्छ भन्ने बारेमा अब सोच्नै पर्ने अवस्था आएको छ। आम रूपमा हेर्दा सहकारी संस्थाहरू भनेकै त्यसैका सञ्चालकहरूको लागि मात्र हो र सेयर सदस्यहरूले केवल बचत मात्र गर्ने र आवश्यकता परेको बेलामा कर्जा लिने हो भन्ने धारणा रहेको पाइन्छ र त्यस्तै उदाहरणहरू हामी बीच प्रशस्तै छन्। अझ सहकारी संस्थाका सदस्यहरूलाई विभिन्न प्रकारले वर्गीकरण गरेको समेत पाइन्छ, जुन सहकारीको मर्म विपरीत हुन आउँछ। त्यसैले आज म यो गरिमामय सभा मार्फत हाम्रा सदस्य साथीहरूलाई संस्थाप्रति अझ बढी उत्तरदायी हुन समेत अनुरोध गर्दछु। यस संस्थाले आफ्नो 20औं वर्ष टेकिरहँदा आफ्नो सफलताको क्रममा विभिन्न आरोह अवरोह भोग्दै भोग्दै आइरह्यो। विशेष गरी 72 सालको महाभूकम्पपछि यस संस्थाको रफ्तारमा समेत असर पर्न गयो। महाभूकम्पपछि हाम्रा सदस्यहरूलाई पर्न गएको क्षति र त्यसपछिका असरले संस्थामा बचत रहेको रकम बाध्यतात्मक रूपमा पुनर्निर्माणमा खर्च गर्नुपर्ने अवस्था भएकोले नियमित बचतमा कमी आउनका साथै थालेको अनुभव हामीले गरेका छौँ। यसै कारण यस आबमा हाम्रो कारोबार केही खुम्चिन पुगेको थियो, तर चालु आबको हालसम्मको अवस्थामा भने आर्थिक कारोबारहरू उत्साहजनक रूपमा अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। सहकारीका सात सिद्धान्तलाई अक्षरशः पालना गर्ने दिशामा अगाडि बढ्दै संस्थालाई आगामी दिनमा अझ उचाइमा पुर्याउनको लागि सबै पक्षबाट आवश्यक सहयोग मिल्नेछ भन्ने आशा राख्दै यस संस्थाको आर्थिक वर्ष 74-75 को आर्थिक कारोबारहरूको विवरण तपाईँहरूको हातमा परिसकेकोले अध्ययनको लागि अनुरोध गर्दछु र अब 74-75 मा भएको आर्थिक कारोबारहरूको सार संक्षेप म यहाँ पेश गर्न चाहन्छु। संस्थाको कुल सेयर पुँजी रु 77,37,600, बचत सङ्कलन रु 14,46,79,035, बचत फिर्ता रु 16,27,17,856, कर्जा लगानी रु 3,25,41,571, कर्जा असुली रु 4,63,18,030 रुपियाँ। आदरणीय महानुभावहरू, यी कारोबारहरूबाट आर्थिक वर्ष 74-75 मा सम्पूर्ण खर्च घटाएर संस्थाले रु 7,04,348 कुल मुनाफा गर्न सफल भएको जानकारी समेत गराउन चाहन्छु। यस वर्षदेखि हाम्रो यस सहकारीले नेप्सकुनसँगको सहकार्यमा युवा उद्यम कार्यक्रम मार्फत साना साना समूह बनाई उत्पादनमूलक योजनाहरूमा अत्यन्त न्यून ब्याजदरमा कर्जा उपलब्ध गराउन थालिसकेको बेहोरा जानकारी गराउन चाहन्छु। हाम्रा यस संस्थाका सदस्यहरूले पनि उक्त कार्यक्रम मार्फत उत्पादनमूलक योजनाहरू चलाउन लघु कर्जा आवश्यक परेमा संस्थामा सम्पर्क राख्न हुन समेत अनुरोध गर्दछु। र अब यो मैले यहाँ समक्ष सार संक्षेप, आर्थिक कारोबार सार संक्षेप यहाँ प्रस्तुत गरेँ। विस्तृत विवरण तपाईँहरूको हातमा आइपुगेको छ। यो पछिल्लो समयमा सहकारीलाई राज्यले देश विकासको तीन खम्बा अर्थनीतिमध्ये एउटा प्रमुख खम्बाको रूपमा सहकारी क्षेत्रलाई लिएको छ र यो देशको राजनैतिक परिवर्तन सँगसँगै जुन तीन तहको सरकारको व्यवस्था पछिल्लो समय भएको छ, त्यसमा राज्यले सहकारीलाई व्यवस्थित गराउन अझ ढिलो गरिरहेको हामीले महसुस गरेका छौँ। र आज हामी माझ स्थानीय सरकार, स्थानीय तहका हाम्रा नगरपालिका प्रमुख यहाँ हुनुहुन्छ। हामीले विगतमा पनि उहाँहरूसँग विभिन्न समयमा औपचारिक एवं अनौपचारिक छलफलका क्रममा कम्तीमा पनि सहकारी जिल्लाको सहकारी क्षेत्रलाई एउटा नीतिबद्ध रूपमा अगाडि बढाउन चाँडोभन्दा चाँडो स्थानीय सरकारतर्फबाट नीति नियमहरू ल्याइदिनु पर्यो, कार्यविधिहरू तयार गरिदिनु पर्यो भनेर हामीले अनुरोध गरेका छौँ। र आज पनि हामीमाझ अन्यल छ। हिजो डिभिजन सहकारी कार्यालय भइरहँदा हाम्रो अनुगमन गर्ने, हामीले मासिक रिपोर्ट प्रतिवेदन बुझाउने कार्य त्यहाँ हुन्थ्यो। तर आज अझै पनि यो अन्यलग्रस्त अवस्थाको भएको हिसाबले म मेयर साहबलाई विशेष अनुरोध गर्न चाहन्छु, फेरि पुनः हाम्रो यस कार्यक्रम मार्फत यो चाँडोभन्दा चाँडो यो अन्यललाई हटाई एउटा सहकारी क्षेत्रलाई नियमित रूपमा अगाडि बढाउन स्थानीय सरकारको तर्फबाट उहाँहरूले एउटा उचित कदम चाँडोभन्दा चाँडो चाल्नुहुनेछ र सहकारीको विकासको लागि, सहकारी क्षेत्रको विकासको लागि स्थानीय सरकारले पनि सहकारी सङ्घ लगायत यससँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै अगाडि बढ्नेछ भन्नेमा विश्वास राख्दै पुनः आज यस कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
छिमेकी सहकारी संस्था श्यामलेश्वर बहुउद्देश्य सहकारी संस्थाका व्यवस्थापक सञ्चालक श्री सबिन राज भण्डारीलाई म हार्दिक अनुरोध गर्दछु।
आजभन्दा करिब 20 वर्ष अगाडि नुवाकोट जिल्लामा त्यति बेलामा मैले सुनेको थिएँ, चार पाँचजना भर्खरको ठिटोहरू, अल्लारे ठिटो भन्थ्यो, अझ मैले पनि सुनेको यो अल्लारे ठिटोहरू मिलेर फाइनेन्स खोलेछ भन्ने गर्दथ्यो। त्यति बेला चाहिँ सहकारी संस्था भनेर नामाकरण अलिक कम मात्रै सुनिन्थ्यो। त्यही चार पाँचजना अल्लारेले चाहिँ आज 20औं वर्षान्तसम्म चाहिँ पार गरेर पञ्चकन्या बचत तथा ऋण सहकारी संस्था खडा गर्नुभएको छ। जिल्लामा नै पहिलोचोटि नै ब्याङ्कको पहुँच त्यति थिएन सर्वसाधारणहरूको। ब्याङ्कमा थोरै व्यक्तिहरूले मात्रै कारोबार गर्दथे, थोरै 5-10 हजार ऋण लिन पनि ब्याङ्कमा जान सक्ने स्थिति थिएन। ब्याङ्कले पनि अल्झाउने, धितो सितो राख्नुपर्ने त्यस्तो स्थिति थियो। सबैलाई यो आर्थिक क्षेत्रको त्यति ज्ञान थिएन। त्यति बेलामा चाहिँ पञ्चकन्या सहकारीको स्थापना भएर चाहिँ यहाँका व्यापारीहरू तथा सम्पूर्ण व्यक्तिहरूलाई कारोबार गर्न सहज वातावरण गरिदिनु भएकोमा म मुरी मुरी धन्यवाद गर्न चाहन्छु। र जिल्लामा सहकारीको अपरेटिङ काउन्टर खोलेको नै पञ्चकन्या सहकारी हो। त्योभन्दा अगाडि कसैले पनि खोलेको थिएन। समूह थियो, सहकारी संस्था थियो, तर एउटा छानामुनि कोठामुनि मात्र सीमित थियो, अपरेटिङ काउन्टर कसले पनि खोलेको थिएन। आज विश्व बसन्तमा सम्ममा आउनुभयो, उहाँहरूले धेरै राम्रो कामहरू गरिरहनु भएको छ। म उहाँहरूलाई मेरो सहकारी तर्फबाट व्यक्तिगत तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। म एउटा सानो सल्लाह सुझाव दिन चाहन्छु। तपाईँहरूको कारोबार पनि जिल्लाभरिको सहकारीमा ठुलै छ, कारोबारको हिसाबले सेयर पुँजी अलिकति कम भएको छ। त्यसै कारणले गर्दाखेरि सेयर सदस्य महानुभावहरू तपाईँको आफ्नो संस्था पञ्चकन्या बचत तथा ऋण सहकारी संस्थालाई चाहिँ सेयर पुँजी थपेर चाहिँ सहयोग गरिदिनु भयो भने अझ राम्रो हुने थियो भन्ने मेरो सुझाव र सल्लाह दिन चाहन्छु। आगामी दिनमा पनि योभन्दा अझै खुड्किलो पार गर्न सकोस् भनेर शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी।
काफलगेडी बहु बचत तथा ऋण सहकारी संस्थाका सचिव श्री सुमन अधिकारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अघि नै पूर्ववक्ता साथीले पनि भनिसक्नुभयो, यो सहकारी संस्थाको जन्म भएको आज 19औं वर्ष पार गरी 20औं वर्षमा प्रवेश गरेको छ। हामी यस सहकारी संस्थाको स्थापना हुँदा र यो सहकारी संस्थाले आफ्नो कारोबार बढाउँदै गर्दा हामी साना भर्खर एसएलसी पास पनि नगरी भर्खर 9-10 मा पढ्दै गरेका थियौँ। त्यो सहकारीको नाम यही ठाउँमा रहँदा बस्दा सुन्दाखेरि सबिन दाइलाई जस्तै अनुभव मलाई पनि भएको थियो। म आफै पनि अहिले एउटा वित्तीय संस्थामा रहे तापनि म आफूले नागरिकता नलिँदाखेरिको अवस्थामा वा मेरो पहिलो खाता भनेको यसै सहकारी संस्थामा थियो, ताकि मैले सानो रकम कतै कमाउँछु जम्मा गर्छु भन्दा यही सहकारी नै मेरो अहिले पनि त्यहाँ मेरो खाता स्वयं रहेकै छ। सबभन्दा पहिले मैले यही संस्थाबाट मेरो आर्थिक कारोबार सुरु गरेको मलाई अहिले पनि मलाई जीवितै छ। यो सुन्दा हामीले सहकारी संस्थाको माध्यमबाट केही गर्न सकिँदो रहेछ भन्ने कुराको सिक्नको लागि एउटा पाठको रूपमा पनि यो सहकारी रहेको छ। हुन त सहकारी संस्था भनेको सेयर सदस्यहरूको हो, सेयर सदस्यहरूको हितका निम्ति सहकारी संस्था खोलिएको हुन्छ। तर यो पञ्चकन्या बचत तथा ऋण सहकारी संस्थाले सेयर सदस्यको लागि मात्र होइन, यहाँ विदुरवासी अथवा नुवाकोटवासीका लागि ठुलो योगदान पुर्याएको छ। अघि नै पूर्ववक्ता मित्रले भनिसक्नुभयो, ब्याङ्क तथा वित्तीय संस्थामा ऋण लिन जाँदा विभिन्न खालका झन्झट बिहोर्नुपर्ने आर्थिक सङ्कटको अवस्थामा यो सहकारी संस्थाले हातेमालो गरिदिएको छ। त्यो हामीलाई पनि अनुभूति भएको छ। सानातिना ऋण लिनको लागि ब्याङ्क तथा वित्तीय संस्थामा जाँदा जुन खालको समस्या यहाँले भोग्नु भएको छ त्यो त्यति धेरै विस्तृत गरिरहनु पर्दैन। म आफै पनि एउटा वित्तीय संस्थामा काम गर्ने नाताले के भन्न चाहन्छु भने सहकारीको माध्यमबाट यदि हामी अगाडि बढ्ने हो भने हामीले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा ढोका ढकढकाउनु आवश्यक छैन। 5-7 लाख रुपियाँ, 10 लाख, 15 लाख, 20 लाखभन्दा बढी हामी सहकारीका मा आबद्ध रहने साथीहरूको लागि त्योभन्दा ठुलो रकम आवश्यक पर्दैन। होला ठुला बिजनेस, ठुला उद्योग व्यवसाय खोल्नको लागि ब्याङ्क तथा वित्तीय संस्थाले सहयोग गर्ला, तर साना ऋणका लागि, सानातिना व्यवसाय सञ्चालन गर्नको लागि यो सहकारी, यस्तै खालका सहकारी संस्था र तपाईँ हाम्रै सहकारी संस्था नै पर्याप्त छ। यसैका निम्ति यहाँहरूले सेयर पुँजीलाई वृद्धि गर्नुहोस्, यो संस्थाको प्रगतितर्फ आफू सहभागी हुनुहोस्। यहाँबाट यहाँहरूको जुन खालको अपेक्षा छ त्यो पूर्ण हुन्छ। हामीले देख्दै पनि आएका छौँ। आज यो यस्तै खालका सहकारी संस्था थिएन भने राज्यले यति छिटो फड्को पनि मार्ने थिएन। हामीले संस्थाको वार्षिक साधारण सभाहरूमा मात्र होइन, त्योभन्दा पनि अगाडि अथवा सेयर सदस्यज्यूहरूले सञ्चालक मार्फत सहकारीको गतिविधिलाई अगाडि बढाउन मद्दत पनि गर्नुपर्छ। सहकारी संस्था भनेकै सेयर सदस्यको सल्लाह र सुझावले चल्ने संस्था हो। त्यसैले यसका निम्ति यहाँ अघि नै अध्यक्षज्यूले भनिसक्नु भएको छ, स्वरोजगार लगायत साना कर्जाहरू पनि यहाँहरूले अगाडि बढाउनु भएको छ भन्ने कुरा प्रतिवेदनमा पनि आइसकेको छ। यसलाई अझै थप मजबुत बनाउनुहोस्, अझै साना कर्जा भन्दा पनि अलिकति ठुला कर्जामा लगानी गर्नुहोस्, ब्याजदरमा सहुलियत दिनुहोस्। सहकारी संस्थाको लागि, सेयर सदस्यको लागि त्योभन्दा ठुलो कुराहरू हुँदैन। त्यसैले पूर्ववक्ता साथीले भनिसक्नु भएको छ, यो संस्थाको वित्तीय अवस्था हेर्दा र यो यसलाई निहाल्दाखेरि जुन खालको बचत र कर्जा लगानीको रेसियो छ, त्यो रेसियोमा अनुपातलाई हेर्दा सेयर पुँजीमा थोरै कमी देखिएको मैले पनि महसुस गरेको छु। त्यसैले सम्पूर्ण सेयर सदस्यहरूले सेयर सदस्यमा वृद्धि गरी, सेयर रकममा वृद्धि गरी आफ्नो सहभागिता देखाउँदै यो सहकारीको अबको 20औं वर्षको समयमा आउँदा र अर्को वर्ष आउँदा सेयर सदस्यमा उल्लेख्य वृद्धि भएको हामीले पनि हेर्न सकेका छौँ। र यो संस्थाले आजको जुन अवस्थामा यहाँ ल्याइ पुर्याएको छ योभन्दा अझै वृद्धि गर्दै यो संस्थाको यो 19औं वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्दै यस सहकारी संस्थाको जुन क्रियाकलाप छ यसलाई थप मजबुत र बनाउनका लागि एउटा अनुगमनको पनि खाँचो छ। जिल्लामा रहेका सम्पूर्ण सहकारी संस्थाहरू आफ्नै गतिले चलिरहेका छन्। हुन त नुवाकोटको सन्दर्भमा भन्दा त्यति सहकारीमा अप्ठ्यारो भएको छैन। सामान्य झिना मसिना कुरा भन्दा बाहेक सहकारी संस्था आफ्नै गतिले चलेको छ, तर पनि यसको नियमन निकाय छैन। जसरी ब्याङ्क तथा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कले एउटा अङ्कुश लगाएको छ, उसले चाहेको अवस्थामा ब्याजदर घटाउन सक्छ, चाहेको अवस्थामा ब्याजदर बढाउन अनुरोध गर्छ। त्यसै गरी यो सहकारी संस्थालाई पनि एउटा अङ्कुश लगाउने काम अहिलेको स्थानीय सरकारले गरोस् भन्ने मेरो पनि कामना हो। र हामी जस्तै सबै सहकारीमा आबद्ध नुवाकोटमा भएका सयौं सहकारी संस्थाहरूलाई एउटै गोलबद्ध भूमिमा ल्याउन र यसलाई अङ्कुश लगाउन स्थानीय सरकार जुन अहिलेको विदुर नगरपालिका छ त्यसले छुट्टै सहकारी नियमन अथवा निकाय हेर्ने निकाय खडा गरी अझ जिल्ला सहकारी सङ्घसँग र सम्बद्ध सहकारीका जुन प्रतिनिधिज्यूहरूसँग समन्वय गरी एउटा खालको सहकारीको जुन क्रियाकलापलाई आफ्नो नजरबाट टाढा राख्न नदिनको लागि एउटा सहकारीय भूमिका खेल्नुपर्नेछ। अहिलेको हामीले वार्षिक साधारण सभा गर्छौँ, त्यो रिपोर्ट कहाँ बुझाउने, स्वीकृति कोसँग लिने, कसलाई अडिट नियुक्ति गर्ने, हामीले गरेको अडिट नियुक्ति अथवा हामी सञ्चालकले हामी सेयर सदस्यहरूले दिएको अख्तियारी कहाँ प्रस्तुत गर्ने भन्ने कुरा अहिले पनि हामी अन्यल छौँ। यो अन्यलतालाई हटाई सहकारी संस्थाको विकासका निम्ति नुवाकोट बन्छ भने सहकारीकै कारणले पनि बन्छ। नुवाकोटमा आर्थिक समृद्धि आवश्यक छ भने सहकारीको मार्फत मात्रै आवश्यक छ भन्ने मैले पनि महसुस गरेको छु। त्यसैले यस्तै किसिमका नुवाकोटमा भएका सबै सहकारी संस्थाहरूलाई एउटा नियमन र अनुगमनका लागि यस विदुर नगरपालिका कार्यालयबाट स्थानीय सरकार, चाहे त्यो प्रदेश होस् चाहे यो नगरपालिकाले सम्भव भएसम्मको अवस्थामा उहाँहरूले एउटा नियमन निकाय गठन गरेर अथवा नियमनकारी भूमिका निर्वाह गर्न सकोस् भन्ने अपेक्षासहित यस सहकारी संस्थाको यो 19औं वार्षिक साधारण सभा पुनः फेरि पनि भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्दै आफ्नो दुई शब्द भनाइ राख्न चाहन्छु। धन्यवाद।
क्रियाकलाप जुन रूपले अघि बढेको छ त्यसको अनुपातमा सेयर बचतमा अलिक कमी नै छ। तसर्थ पनि सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई तपाईँको इच्छा अनुरूप संस्थामा सेयर थप गर्न खुल्ला छ। तपाईँहरूले सेयर माग गरेर लिन सक्नुहुनेछ। संस्थाको मेरुदण्ड भनेकै सेयर पुँजी हो। तसर्थ सबैलाई म अनुरोध गर्न चाहन्छु र शुभकामना दिने क्रममा हाम्रा पत्रकार मित्र उत्तर गया दैनिक तथा नुवाकोट जागरणका सम्पादक प्रकाशक श्री शिवदेव कोटाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
पहिला यो सहकारीको 19औं वार्षिक साधारण सभाको अवसरमा यो सहकारीको स्थापनादेखि आजसम्मको अवधिमा यो सहकारीलाई एउटा अग्रणी सहकारीको रूपमा परिचित गराउन विभिन्न कोणबाट सहयोग पुर्याउनु हुने, यसमा आबद्धता जनाउनु हुने सबैमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई याद छ, म त्यो बेलामा घटना विचार भन्ने साप्ताहिक पत्रिका काम गर्थे। नुवाकोटका उत्साही युवाहरूले सहकारी सञ्चालनमा ल्याए भनेर लेखेको एउटा समाचार आज पनि त्यो सहकारी त्यही युवाहरूको नेतृत्वमा नुवाकोटको आर्थिक विकास, यहाँका नागरिकहरूको आर्थिक विकासमा क्रियाशील छ। यो क्रमले आगामी धेरै वर्षसम्म निरन्तरता पाओस् र यहाँको आर्थिक समृद्धिमा एउटा महत्त्वपूर्ण योगदान पुर्याउन सकोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। वास्तवमा नुवाकोटमा धेरै सहकारीहरू छन्। धेरै सहकारीहरूको बीचमा आफ्नो एउटा बेग्लै अस्तित्व र पहिचान बनाउनु आफैमा सहज विषय होइन, तर पञ्चकन्या सहकारीले त्यो सन्दर्भमा आफूलाई खरो उतारेको छ र नुवाकोटमा एउटा बेग्लै पहिचानका साथ आफूलाई क्रियाशील गराउँदै आएको छ। म यसका लागि पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पछिल्लो समयको परिवर्तन सँगसँगै सहकारीहरूको उद्देश्य र कार्यक्षेत्रहरू समेत परिवर्तित हुन थालेका छन्। ऋण लगानी गर्ने एउटा महत्त्वपूर्ण सवाल सँगसँगै आफूले गरेको ऋणले कतिको सार्थक परिणाम दिइरहेको छ भन्ने विषयमा पनि अब सहकारी संस्थाहरू चनाखो हुनु जरुरी छ। लाग्छ नुवाकोटका अधिकांश सहकारीहरूले गरेको ऋण प्रवाहको अवस्था हेर्ने हो भने नुवाकोटका मानिसको जनजीवनमा कायापलट नै भइसक्नु पर्थ्यो, तर त्यो भइरहेको छैन। किन भइरहेको छैन भन्दा हामीले लिएको ऋण हामी अनुत्पादक क्षेत्रहरूमा खर्च गरिरहेका छौँ। हामीले लिएको ऋण हामीले जुन उद्देश्यका साथ ऋण लिन्छौँ त्यसलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्न सकिरहेका छैनौँ। यसतर्फ पनि सहकारीको ध्यान जानेछ र मैले अहिले अध्यक्षज्यूको प्रतिवेदनमा जे विषय देख्ने अवसर पाएँ, सहकारीले यो युवा उद्यम कार्यक्रम सञ्चालन गरेर यहाँका युवाहरूलाई स्वरोजगारतर्फ अभिप्रेरित गर्ने, रोजगारीको अभावमा विदेश जाने युवाहरूलाई यहीँ रोजगारीको वातावरण, स्वयं रोजगारीको वातावरण सिर्जना गरेर आफ्नो ठाउँमै आफूलाई क्रियाशील गराउने, यहाँको आर्थिक विकासमै आफूलाई क्रियाशील गराउने उद्देश्यले जुन कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, यो कार्यक्रमको पनि म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको जस्तै यो सहकारीको जस्तै कार्यक्रम अरू सहकारीले पनि सञ्चालन गर्न सक्ने प्रेरणा प्राप्त होस्। वास्तवमा हामी आफूले गरेको काम अरूलाई देखाउने, अनुकरणीय बनाउने र त्यसलाई सार्थक बनाउने अवस्थामा पुगेपछि त्यसलाई अरूले पनि सिकेर त्यही अनुसार अगाडि बढाउन सक्दा समाजको तीव्रतर विकास हुन सक्छ। यसतर्फ यो सहकारीको यो अभियानको पनि म सफलताको शुभकामना व्यक्त गर्दै अन्तिममा नुवाकोटको सामाजिक क्षेत्रमा सहकारीमा संलग्न धेरै व्यक्तिहरूको जुन आबद्धता रहेको छ, त्यो आबद्धताले यहाँको सामाजिक क्षेत्रमा पनि एउटा परिवर्तन देखाइरहेको छ। यो क्रमले पनि आगामी दिनमा निरन्तरता रहोस् र यो सहकारी समग्रमा यो क्षेत्रकै एउटा अग्रणी र समाज सुधारक, आर्थिक विकासको एउटा प्रतीक सहकारीको रूपमा समेत आफूलाई क्रियाशील गराउन, चिनाउन सफल होस् भन्ने शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
शुभकामना मन्तव्य राखिदिन हुनका निमित्त भीमप्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नुवाकोटको सन्दर्भमा यहाँको विकासको लागि के गर्न सकिन्छ भनेर चिन्तित व्यक्तित्वहरूले आर्थिक रूपमा तपाईँ हामीलाई सबल बनाउनको लागि चिन्ता गर्ने क्रममा एउटा सहकारीको निर्माणबाट आर्थिक क्रान्ति गर्न सकिन्छ भन्ने सोचले त्यति बेला पञ्चकन्या फाइनेन्सको नाममा विदुरमा कार्यालय खोलेर तपाईँ हाम्रो घर घरमा गएर बचत सङ्कलन गर्ने जुन सुरुवात गर्नुभयो, त्यसले आज धेरै मानिसहरूको आर्थिक क्षेत्रमा सुधार भएको पनि छ। र त्यस पश्चात जब पञ्चकन्या फाइनेन्स पछि पञ्चकन्या सहकारीको रूपमा आयो र यसको नक्कल गर्दै धेरै सहकारीहरूले पनि आफ्नो कारोबारलाई अगाडि बढाउने क्रम आजसम्म जारी रहेको छ र विभिन्न क्षेत्रमा रहेर जुन आर्थिक क्रान्तिमा सबै सहकारी लागेको छ र राज्यले पनि पछि सहकारीलाई एउटा खम्बाको रूपमा लिएको छ र जुन त्यही उपजले आज यो सहकारी 19औं साधारण सभा जुन भइरहेको छ र 19 वर्षको यस दौरानमा यस सहकारीले धेरै किसिमका कार्यहरू गर्दै आइरहेको तपाईँ हामीले देखिरहेका छौँ। आज हाम्रो नुवाकोट, त्यसमा पनि विदुर नगरपालिका एउटा पर्यटकीय, एउटा रमणीय र एउटा औद्योगिक क्षेत्र बन्न सक्ने एउटा नगरको रूपमा रहेको छ। आज चीन र भारत जोड्ने बाटो तपाईँ हाम्रै मुटुबाट निर्माण कार्य भइरहेको छ। त्यसैलाई मध्यनजर राखेर तपाईँ हाम्रो सहरमा धेरै बैङ्कहरूले आँखा लगाइरहेका छन् र आज एक घर एक बैङ्क पनि हामी देखिरहेका छौँ।
म यहाँ के अनुरोध गर्न चाहन्छु भने अघि साथीहरूले भन्नुभयो पञ्चकन्या सहकारीले जति कारोबार गरेको छ त्यसको अनुपातमा सेयर कम छ। र म के सुझाव दिन चाहन्छु भने जुन बेला यो नुवाकोटमा एउटा आर्थिक क्षेत्रमा वित्तीय संस्थामा पहुँच नपुगेका व्यक्तिहरूको लागि वित्तीय पहुँच पुर्याउनको लागि उहाँहरूले धेरै चिन्ता गरेर एउटा सहकारीको सुरुवात गर्नुभयो। अब फेरि उहाँहरूले तपाईँ हाम्रो बारेमा चिन्ता गर्नुपर्ने बेला आएको छ। त्यसको लागि उहाँहरूले आज यो नगरपालिकामा सहकारीको माध्यमबाट के कार्यक्रम अगाडि बढाएर हाम्रा सेयर सदस्यहरूको आर्थिक क्रान्ति गर्न सकिन्छ भन्ने किसिमका एउटा निर्णयमा पुगेर तपाईँ हामी सबैलाई त्यसको चाहिँ एउटा प्रतिफल दिने एउटा कार्यक्रमहरू उहाँले ल्याउनु पर्नेछ र जसले गर्दाखेरि तपाईँ हामी सबैको आर्थिक रूपमा हामी सबल बन्न सकौँ र सेयर सदस्यहरूको आर्थिक पक्ष बलियो भएको खण्डमा नै सहकारी बलियो बन्छ भन्ने सुझाव दिँदै म यो सहकारी संस्थाले हिजो गरेका कार्यहरू धेरै सराहनीय भएको र अब थप नयाँ नयाँ किसिमका सोचहरूलाई अगाडि बढाउँदै एउटा उदाहरणीय रूपमा यो बजार विस्तार हुँदैछ र यो बजारमा एउटा उदाहरणीय किसिमका चाहिँ व्यवसायहरू र सहकारीको माध्यमबाट विभिन्न किसिमका योजनाहरू सञ्चालनमा ल्याउनको लागि पहल होस् भन्दै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी।
विदुर नगरपालिकाका प्रमुख मेयर श्री सन्जु पण्डितजीलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू सहित मन्तव्य राखिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
आज यो जिल्लाको जेठो सहकारी संस्थाको आज हामी 19औं वार्षिक साधारण सभाको कार्यक्रममा सहभागी भइरहँदा र आयोजक सहकारीले आज प्रमुख अतिथिको रूपमा मलाई तपाईहरू सामु उभिने जुन अवसर दिनुभएको छ, सर्वप्रथम म आयोजक सहकारीलाई सधन्यवाद व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। आर्थिक कारोबार गर्नको लागि हिजो सीमित बैङ्कबाट कारोबार गर्नको लागि अत्यन्त झन्झटिलो प्रक्रिया एउटा वहन गर्न परेको अवस्थामा जुन पञ्चकन्या बचत तथा ऋण सहकारी संस्थाको रूपमा जुन यो जिल्लामा आफ्नो कार्यक्षेत्र जिल्लाभरि नै समेटेर जुन सुरुवात गर्यो, यसले तमाम तपाईँ उपस्थित सेयर धनी, सेयर सदस्य र यस सहकारीमा आबद्ध भएर आफूले आर्थिक कारोबार गर्नलाई जसरी सहज एउटा वातावरण बनाइदिएको छ, यसको सुरुवात मैले भने यो ज्येष्ठ सहकारी पञ्चकन्या सहकारी भन्दा अगाडि मलाई लाग्छ यो साना किसान सहकारी मात्र थियो नुवाकोट जिल्लामा। यो आर्थिक कारोबार हामी सर्वसाधारणले बचत गर्ने, आवश्यक परेको बेलामा ऋण लिने जुन एउटा वातावरण सिर्जना गर्यो, यसको सुरुवाती पञ्चकन्या बचत तथा ऋण सहकारीले गरेको छ। र यसको सिको भर्खरै पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ। यसको सिको समग्र राम्रो कामको सिको भनेको नजिककोले पहिला जान्ने अनि त्यसलाई अवलम्बन गर्ने हो भनेको जस्तै यस पञ्चकन्या बचत तथा ऋण सहकारीको राम्रा कामको अवलम्बन सिको यो जिल्लामा धेरै पक्षले गरेको छ। त्यसले यहाँ अहिले धेरै सहकारीहरूले को जन्म भएको छ र हामी हरेक यो जिल्लाको यो नगरकै धेरै छरिरहेका भूगोलमा हरेक टोल बस्तीमा सहकारीको स्थापना भएको छ र हामीले आर्थिक कारोबार गर्नको लागि धेरै सहज भएको छ। यो बचत तथा ऋणको साथसाथै अन्य सहकारीहरू पनि स्थापना भएको छ, जस्तै कृषि सहकारी धेरै छन् अनि महिलाहरूको पनि मात्र रहेको सहकारी पनि धेरै रहेको छ। यसले सङ्गठित भएर हामीसँग छरिएर रहेको पुँजीलाई एउटा एकीकृत गर्ने जुन एउटा प्रणालीको सुरुवात भयो, यसको सिकोले मलाई लाग्छ यो आर्थिक क्षेत्रमा हाम्रो नुवाकोट जिल्ला विशेष गरी विदुर नगरपालिकाको भूगोलमा अत्यन्त राम्रो एउटा आर्थिक प्रगतिको क्षेत्रमा यसले राम्रै पक्ष ओगटेको महसुस गरेको छ। जब सहकारीको अवधारणा नेपाल सरकारमा आयो, त्यसले जति गति लिन सकेको थिएन यो बहुदलभन्दा अगाडि लगभग 2049 सालमा यो सहकारी ऐन बन्यो। त्यसले सहकारीका दायराहरू फराकिलो गर्यो। त्यसले गर्दा हरेक टोल बस्तीमा हामीहरूको आवश्यकताको आधारमा हामी सङ्गठित भएर त्यसलाई सहकारीको रूपमा हामीले विकास गर्दै हामीहरूको समस्याहरूलाई टार्दै अघि बढ्ने काम भएको छ। यसले अत्यन्त सकारात्मक पक्ष लिएको छ। हुनसक्छ सँगसँगै केही सहकारीहरूले आफूले आफ्नो जुन काम कर्तव्यबाट केही च्युत भएको कारणले त्यसमा सेयर धनीहरू अनि सहकारी नै त्यसबाट केही एउटा टिका टिप्पणीको एउटा रूपमा पनि देखा परेको छ र यसलाई नियमन गर्ने कुरा हिजोको दिनमा एउटा डिभिजन सहकारीको रूपमा अहिले पनि जिल्ला सहकारीको रूपमा रहेको छ। सहकारीहरूमध्येको जिल्ला स्तरीय सहकारी नियमन गर्ने अभिभारा हिजो त्यो सेक्टरको हुन्थ्यो अनि हिजो केन्द्रीय सरकारको भने अहिले संविधानले 2072 को संविधानले यो चाहिँ नियमन गर्ने अधिकार कार्यक्षेत्रको आधारमा जो सहकारीको कार्यक्षेत्र एउटा पालिकाभित्र रहन्छ, एउटा भूगोल त्यो पालिका अन्तर्गत पर्छ भने त्यो पालिकाले नियमन गर्ने अधिकार, त्यसलाई प्रगतिको लागि सहयोग गर्ने अनि अनावश्यक कुरा नीतिभन्दा बाहिर गएर यदि यो सहकारी अघि बढ्न खोजेको छ भने त्यसलाई नियमन गर्ने अधिकार, नियमन गराउने एउटा ऐन र कार्यविधि बनाउने अधिकार पनि स्थानीय तहको लागि छ। भन्दै गर्दा मलाई यस सहकारीको अध्यक्षज्यूले अघि आफ्नो भनाइमा पनि राख्नुभएको थियो, स्थानीय तह स्थानीय सरकारले अब नियमनको कुरा गर्नुपर्छ अनि सहकारीका अप्ठ्यारा कुराहरूको लागि पनि सहजीकरण गर्नुपर्छ अनि सहकारीमा आबद्ध भएका शेयर सदस्यहरूको पनि समस्या हुन सक्छ। यसलाई एउटा न्यायोचित एउटा न्याय दिने कुरामा पनि अब स्थानीय सरकारले भूमिका राख्नुपर्छ भन्ने खालको कुरा अत्यन्त यो स्थानीय सरकारको जिम्मेवारीमा आइसकेको छ। तर हामीले धेरै स्थानीय तहमा काम गर्दै गर्दा धेरै हामीले ऐन र कार्यविधि बनाएर नियमावली बनाएर हामीले काम गरिरहेका छौँ। जब सेवाग्राही अनि नगरवासीलाई तत्काल आवश्यक पर्ने विषयको चाहिँ हामीले ऐन कार्यविधि र नियमावली बनाएर हामीले काम गरिरहेका छौँ भने सहकारीको काम गर्नको लागि हामीले ऐन पास गरिसकेका छौँ, तर नियमावली र कार्यविधि बनाउनको लागि अहिले प्रदेश सरकारले हामीलाई अलिकति रोकेको अवस्था रहेको छ। किनभने हामीलाई संविधान त केन्द्र र प्रदेश अनि स्थानीय एक आपसमा नबाजिने गरी हामीले कार्यविधि बनाउनु पर्ने हुन्छ। प्रदेशले अहिले सहकारी सम्बन्धी ऐन कार्यविधि र नियमावली बनाइरहेको अवस्था रहेको हुनाले छिटै कार्यविधि र नियमावली निस्किसक्छ। त्यस कारणले अहिले स्थानीय तहले आफ्नो ढङ्गले नबनाउनु भन्ने खालको हामीलाई जानकारी आएको हुनाले हामी बिचमा अलिकति अल्मलिए छौँ। लामो समय हामी सहकारीको कर्मचारी नभएको कारणले हामीले त्यो क्षेत्रमा हेर्ने एउटा शाखा प्रमुखको रूपमा कर्मचारी नभएको कारणले लगभग 18 महिना 1.5 वर्षभन्दा हामी अलि अघि बढेको अवस्था छ। हामीले तय गर्न निर्माण सहकारी ऐन त पास गऱ्यौँ, तर कार्यविधि र नियमावली बनाउन सकिएको अवस्था थिएन। अहिले पछिल्लो पटक आएर हामीलाई प्रदेशले त्यसलाई अलिकति नियन्त्रण गरेको भन्नुभन्दा बाजिनी गरी अहिले आफ्नो यो कार्यविधि नबनाउनुहोस् भनेकोले हामी थोरै समय अल्मलिएका छौँ। मलाई लाग्छ अब छिटै प्रदेशबाट हामीलाई सहकारी कार्यविधि र नियमावली आउनेछ अनि त्यसमा नबाजिने गरी स्थानीय तहले आफ्नो कार्यविधि र नियमावली बनाएर भोलिका दिनमा तपाईँहरूको दर्ता गर्ने काम, नियमन गर्ने अनि सहकारी अन्तर्गत रहेका शेयर सदस्यहरूलाई त्यसबाट परेका मर्का अन्यायको लागि न्याय दिने कुराहरूमा यो नियमन र भोलि उहाँहरूको सुझाव अनुसार उहाँहरूलाई सहयोग गर्ने कुरामा पनि स्थानीय सरकार तयार छ भन्ने कुरा म तपाईँहरू समक्ष आफ्नो भनाइ राख्न चाहन्छु। र भन्दै गर्दा अहिले धेरै सहकारीहरू छ, मैले अलिकति तपाईँहरूलाई सुझावको रूपमा दिनु पनि पर्ने हुन्छ। धेरै शेयर सदस्य महानुभावहरू यहाँ हुनुहुन्छ अनि सञ्चालक समितिको पदाधिकारी लगायत सम्पूर्ण टिम हुनुहुन्छ। अहिले जहाँ पनि कुरा उठ्ने गरेको अहिले हाम्रो केन्द्रीय सहकारी महासङ्घ, सहकारी जिल्ला सङ्घ, धेरै यसको चाहिँ एउटा छाता सङ्गठनहरू रहेको छ। जहाँ पनि यसको विषयमा कुरा उठ्ने गरेको छ के छ भने अहिले धेरै सहकारी छ अनि।
अनि त्यसलाई एउटा नियमन गर्ने एउटा कार्यविधि र नियमावली चाहिँ त्यसमा अलिकति अपुरो, अलिक कमजोर रहेको हो कि भन्ने आभास भइरहेको छ। एउटा सेयर सदस्य एउटा सहकारीमा त्यसको सेयर सदस्य रहेको छ भने अन्य सहकारीमा बन्न नपाउने, अब त्यसमा सेयर लगानी गर्नको लागि खुला गरिएको छ, बचत गर्नको लागि जति पनि सकिन्छ, अनि उहाँहरूको विश्वसनीयताको आधारमा उहाँले त्यसबाट आर्थिक कारोबार गर्न, जम्मा पनि गर्न सक्ने अनि आवश्यक पर्दा आफूले बचत गरेको भन्दा बढी ऋण लिन पाउने प्रावधान सहकारीले गर्नुपर्छ र त्यो गरिरहेको पनि छ। तर एउटै सेयर सदस्य धेरै सहकारीमा सेयर सदस्य बन्ने, अनि यसमा के छ भने आवश्यक पर्दा हामीले त्यहाँबाट ऋण लिने अनि भोलि आम्दानी र आम्दानीको हिसाबमा हामीले चल्नको लागि त्यसले अलिकति हामीलाई असहज भएको कुरा र कतिपय सेयर सदस्य नै धेरै सहकारीबाट ऋण लिँदा आफ्नो जेठा धितो राखेको जेठा नै गुमाउनु परेको अवस्था, अनि कतिपय सहकारीमा नतिरेर उहाँहरूको नामावली त्यो अब अलिकति कारोबारमा त्यो ब्ल्याक लिस्टमै परेको अवस्थाले पनि धेरै कुरा बाहिर आइरहेको भएको कारणले यो सहकारी बिचमा एक आपसमा त्यो विषय मिल्ने सहकारी बिचमा एकता हुनु पनि जरुरी छ। र सहकारीमा आबद्ध सदस्यहरूले ऋण कारोबार गर्दा एउटा भन्दा धेरै सहकारीसँग गर्दा त्यसको भविष्य चाहिँ अलिकति तिर्न सक्ने अनि सहकारी पनि आफ्नो विश्वसनीयता, आफ्नो लगानी नडुब्ने भन्ने खालको कुराले पनि दुविधा भएको कुरा हामीले धेरै सहकारीहरूको कार्यक्रममा सुनिरहेका छौँ। त्यस कारणले यसको दायरा बरु धेरै सहकारी मिलेर विषय मिल्ने खालको सहकारी बिचमा एक हुनु, एउटा पालिकाभित्र एउटा वडामा कतिवटा एउटा विषय मिल्ने सहकारी हुन सक्ने यस्ता कुरा पनि तपाईँहरू धेरै अगाडिदेखि सहकारी क्षेत्रमा लागिरहनु भएको छ। हामी त मात्र एउटा राजनीतिक फिल्डबाट आएका, हामीलाई खासै त्यो विषयमा त्यति ज्ञान नहुन सक्छ। यसको लागि बरु हामीले यस क्षेत्रको चाहिँ विज्ञहरूसँग राय सल्लाह लिएर हिजो सहकारीका गतिविधिमा केही भएका कमी कमजोरीलाई सुधार गर्नको लागि तपाईँहरू सहकारीकै धेरै पहिलाका तपाईँहरू अनुभवी साथीहरूसँग सल्लाह लिने र सहकारी सम्बन्धी हिजोको चाहिँ जो विज्ञता हुनुहुन्छ उहाँहरूसँगको राय सल्लाह लिएर पनि हामीले सहकारी सञ्चालन कार्यविधिहरू अनि नीति नियमहरू हामीले त्यसलाई परिमार्जन पनि गर्नुपर्ने अवस्था हुनसक्छ भन्ने लागेको छ। अहिलेको अवस्थामा धेरै त्यसमा समस्याहरू, धेरै राम्रा कामहरू गरेको छ, सँगसँगै त्यसका कमी कमजोरी छ, त्यसलाई सुधार्दै देखेका कमजोरीलाई परिमार्जन गर्दै लग्नुपर्ने आवश्यकताको सुझाव चाहिँ धेरै ठाउँबाट आइरहेको र हामीलाई पनि त्यो आभास भएको छ भन्ने खालको म कुरा राख्न चाहन्छु। हामी अब मलाई लाग्छ उहाँहरूको धेरै अब विश्वसनीय यो सहकारी लगभग 16 करोडसम्म उहाँहरूको बचत, 14 करोडको ऋण लगानी समेतको कुराहरू, बचत फिर्ताका कुराहरू धेरै छ। हामीले यो आर्थिक कारोबार गर्दै गर्दा सहकारीले भोलिका दिनमा एउटा नयाँ कामको सुरुवात तपाईँले गर्नुभयो। आज 19औँ यो वार्षिक कार्यक्रम, अब 20औँ वर्षको कारोबारको रूपमा तपाईँहरू यो सहकारी अघि बढिरहनु भएको छ भने एउटा नयाँ कामको सुरुवात तपाईँले गर्नुभयो। यो जिल्लाभरिमै तपाईँहरूको सिको नयाँ कामको सिको भइरहेको छ भने अझै नयाँ काम एउटा सहकारी उद्योगको रूपमा हामीले विकास गर्न सकियो भने हामीले धेरै रोजगारीको सिर्जना गर्न सक्छौँ। अनि सहकारीमा जसरी हामीले ऋण लगानी गरेर ब्याजले मात्र हामी सहकारीले कति आर्थिक रूपमा हामीले प्रगति गर्न सकेका छौँ। यदि यसलाई सहकारी उद्योगको रूपमा पनि हामीले कुनै उद्योग सहकारी मार्फत गर्ने हो भने अझै आर्थिक क्षेत्रमा विकास गर्न सक्छौँ, आर्थिक चाहिँ बढी हाम्रो सेयर सदस्यहरूलाई लाभ दिन सक्छौँ र रोजगारीको पनि सिर्जना दिन सक्छौँ भने यो बेरोजगारको अत्यन्त समस्या छ। यो पनि एउटा सपोर्टको भूमिका हुन सक्छ भन्ने मलाई लागेको छ। धेरै यो जलविद्युत क्षेत्रमा पनि सहकारीले गरिरहेको धेरै हामीले सुनेका छौँ अनि सम्भावनाको हिसाबले पनि यहाँ धेरै छ। एउटा यहाँ अहिले उदाहरणको रूपमा नुवाकोटको इज्जतै भन्नुपर्छ, यो होटल वाटर टावर यो सहकारीको अवधारणाले सञ्चालन भएको रहेछ। हेर्नुहोस्, अब नुवाकोटमा यतिको हामीले बाहिरबाट विशेष केही पाहुनाहरू आउँदाखेरि नुवाकोटमा बस्ने ठाउँ कस्तो छ, अलि लायकको ठाउँ भन्दाखेरि हिजो हामीसँग भएको त्यो त्रिशुली जलविद्युत सञ्चालक तिनीहरूले चाहिँ एउटा गेस्ट हाउसको रूपमा राखेको थियो कोलोनीमा। अब त्यसपछि अलि धेरै हामीसँग बाहिरी पर्यटकहरू आउने, हाम्रो आन्तरिक पर्यटककै रूपमा पनि हिजोको ऐतिहासिक ठाउँ धेरै भएको हुनाले आउँदाखेरि पनि बस्नको लागि राम्रो ठाउँ थिएन भने अब अहिले होटल वाटर टावरले लगायत दुई तिनवटा अलि राम्रा होटेलहरू छन्, होटल सतान्जुली, त्यसपछि होटल स्क्वायर, यिनीहरूले अहिले धेरै हामीलाई नुवाकोट आइसक्दा हाम्रो यो सदरमुकामको ठाउँमा बस्नको लागि चाहिँ अलिकति सहज भएको छ र सहकारीको रूपमा चाहिँ होटल वाटर टावर सञ्चालन भएको छ भने त्यहाँ धेरैले रोजगारी दिएको छ अनि यो ठाउँकै इज्जत बढाउने काम गरेको छ भने यस्तै अर्को नयाँ काम कुनै छ भने सहकारी मार्फत गर्न सकियो भने त्यो पनि एउटा रोजगार पनि दिन सकिन्छ। अनि समाजमा हामीले राम्रो सहकारी हामीले बचत र ऋणको साथै राम्रा कामको पनि सुरुवात गरेका छौँ भन्ने खालको हामीले त्यसबाट पनि एउटा समाजमा राम्रो काम, सहकारीको उद्देश्य नै राम्रा नराम्रालाई तिरस्कार गर्दै राम्रा कुराहरूको लागि समाजमा हामीले त्यसलाई फैलाउँदै अघि बढ्ने कुरा हो र यस सहकारीले पनि त्यस्ता कामहरू गरेको छ भन्ने हामीले लागेको छ। भोलिका दिनमा अझै राम्रा काम गर्नको लागि एउटा प्रेरणा मिलोस् भन्ने मैले शुभकामना पनि दिन चाहन्छु। र यो यस सहकारीमा यो मैले अघि पनि भने धेरै सहकारीलाई सिकाउन सक्ने यहाँका संस्थापक लगायत अहिलेको कार्य समिति अनि सेयर सदस्यहरूबाट पनि एउटा विश्वसनीयता प्राप्त गरेको सहकारी भएको हुनाले पनि त्यो खालको कुरा मैले राख्न चाहन्छु। मैले आज अलिकति यो सहकारीको कार्यक्षेत्र विदुर नगरपालिकाभन्दा बाहिर पुरै जिल्ला भए तापनि म तपाईँहरू सामु उभिएको एउटा नगरपालिकाको नगर प्रमुखको हैसियतले उभिने मौका पनि आयोजकले दिनुभयो र अनि थोरै कुरा मैले अलिकति जोड्ने यो अवसर पनि खोज्न चाहेँ। मलाई लाग्छ अधिकांश धेरै जस्तो विदुर नगरवासी नै हुनुहुन्छ। विदुर नगरपालिकाले अहिले अलिकति चुनौतीको रूपमा सामना गर्न परेको विषय यो अहिले करको रूपमा जस्तो एकीकृत सम्पत्ति करको कुरा थियो अनि व्यवसाय करको रूपमा अलिकति चुनौतीको सामना गर्न पर्यो। यो अलिकति हामीले पनि जनताको सामु व्यवसायको सामु हामीले बुझाउन पनि नसकेको कुराले गर्दा अहिले जुन संहितापछि तीन तहको सरकारको अवधारणा भयो, स्थानीय तह स्थानीय सरकारले आफ्नो ठाउँको विकास गर्नको लागि अधिकतम स्रोत साधनको व्यवस्थापन आफैले गर्ने, त्यो पनि केन्द्रीय सरकारले एउटा मापदण्ड तय गरेको छ, एउटा दायरा तय गरेको छ, कुन कुन क्षेत्रमा चाहिँ आफ्नो पालिकाभित्रको आफ्नो भूगोलभित्रको जनताहरूलाई व्यवसाय कर अनि त्यसपछि एकीकृत सम्पत्ति करको रूपमा लिन सक्ने र अन्य व्यवसायको कर लिन सक्ने, प्राकृतिक स्रोत साधनको कर लिन सक्ने भन्ने खालको त्यो दायराभित्र रहेर हामीले एकीकृत सम्पत्ति कर र व्यवसाय करको रूपमा हामीले अहिले फिल्डमा कर्मचारीहरू पठाएका छौँ। र कर लिनको लागि हामीले निर्णय गर्दाखेरि त्यहाँ अघिल्लो वर्ष निर्णय गरेका त्यो कर लिनको लागि हामीले निर्णय गऱ्यौँ। 2062 सालमै एकीकृत सम्पत्ति कर र व्यवसाय करको बारेमा निर्णय भइसकेको रहेछ। त्यतिखेर जनप्रतिनिधि थिएन, त्यो सर्वदलीय कमिटी, त्यसमा सबै दलको प्रतिनिधित्व हुन्थ्यो अनि कार्यकारिणी अधिकृत को समेत एउटा निर्णयले त्यो करको एउटा दर रेट तय भएको थियो। मलाई लाग्छ हामी जब निर्वाचित भएर आयौँ त्योभन्दा अगाडि पनि हामीले एकीकृत सम्पत्ति कर अनि मालपोत कर विदुर नगरपालिकाले लिइरहेको अवस्था थियो अनि व्यवसाय कर पनि लिएको थियो। कति वर्ष कतिपयले चाहिँ नतिरहेको अवस्था थियो, किनभने नगरपालिकाले कर्मचारी फिल्डमा पठाएर कर नलिरहेको अवस्था भएको कारणले कति वर्ष उहाँले नतिरेको अवस्था थियो। अनि हामीले हिजोसम्म जनताले रुचाएको जुन करको दर थियो त्यो करको दरमा जनताहरूले रुचाएको छ भनेर अहिले हामीले त्यसलाई रिन्यू मात्रै गरेका थियौँ, त्यसलाई निरन्तरता मात्रै दिएका थियौँ। अनि हिजो उठ्न बाँकी करको लागि चाहिँ कर्मचारी पठाएर अब लिने भनेर त्यसलाई हाम्रो प्रक्रिया अनुसार यो राजपत्रमा निकालेर जब हामीले अब कर्मचारी फिल्डमा पठाएर लिने भन्ने भइसकेपछि धेरै त्यसमा विरोधका कुराहरू आए। केही कुराहरूमा हिजो 2062 सालमै त्यतिखेरको नगरसभाले तय गरेको दर करको दरमा केही अलिकति जनताले तिर्न सक्ने भन्दा बढिरहेको कुरा रहेछ, त्यसमा हामीले परिमार्जन गऱ्यौँ। र अहिले हाम्रो सबै भूगोलमा व्यवसाय कर उठाउनुको लागि कर्मचारी गइरहेको छ। मैले तपाईँहरूलाई अलिकति यो विषयमा जानकारी पनि गराउन खोजेँ, अलि सहज पनि होस्, तपाईँहरू भ्रममा पनि नपर्नुहोला भनेर। हामीले योभन्दा अगाडि विदुर नगरपालिकाको वार्षिक आफ्नो आन्तरिक स्रोतको बजेट भनेको जम्मा 80 लाख रुपियाँ हुँदो रहेछ। हामी आइसकेपछि अघिल्लो वर्षको हाम्रो आन्तरिक बजेट हामीले तय गऱ्यौँ जम्मा 3 करोड। यो सालमा हाम्रो लक्ष्य भनेको 17 करोड राखेको छौँ। मलाई लाग्छ तपाईँहरूलाई एकैचोटि 80 लाखबाट 3 करोड अनि 17 करोड कसरी पुग्छ भन्ने खालको कुरामा हिजो यो प्राकृतिक स्रोत नदीजन्य ढुङ्गा गिट्टी बालुवाको जिल्ला समन्वय समितिले उठाउँथ्यो, अहिले विदुर नगरपालिकाले 4.5 करोडमा लगाएको छ। एउटा कुरा थियो, लामो समय व्यवसाय कर उठिरहेको थिएन, अहिले व्यवसाय कर उठाउनको लागि तिर्नको लागि जनताहरू तयार छन्।
तपाईँहरू पनि अब तयार हुनुपर्छ भन्ने एउटा कुरा रहेको छ। र एकीकृत सम्पत्ति कर अनि मालपोत कर पनि हामीलाई दिने भएकोले हामीसँग हाम्रो स्रोत अब 17 करोड पुर्याउने हामीले लक्ष्य राखेका छौँ। र धेरै लामो समय विदुर नगरपालिकाले चाहे पूर्वाधारको क्षेत्रमा, चाहे शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, चाहे कृषिको क्षेत्रमा, जुनसुकै क्षेत्रमा नि जनताले चाहेको, जनताले अपेक्षा गरेको अनुसारको विकास रूपमा अघि बढ्न सकेको थिएन। कारण के थियो? स्रोतको अभाव थियो। हामी धेरै केन्द्रीय सरकारको केन्द्रीय बजेटमा मात्रै हामी भरोसा थियौँ। त्यस कारणले हामीले जनताको अपेक्षा अनुसार हामीले विकास गर्न सकेका थिएनौँ। अहिले हामीले जनतासँग जनताले तिर्न सक्ने करको दायरा पनि हामीले तय गरेका छौँ। करको दायरा फराकिलो गरेका छौँ। जो करको दायरामा आउनुपर्छ, कर तिरिरहनुपर्छ, उहाँहरूलाई करको दायरामा ल्याउने सोच गरिएको थिएन। अब हामीले त्यो सोच गरेका छौँ। र हामीले अहिले नै भन्नुहोस्, हामीले अघिल्लो साल केही काम गर्न भ्याएनौँ, टेन्डर ढिलो निकाल्यौँ अनि ठेकदारले समयमा काम गर्न भ्याएन भने अहिले हाम्रो केही काम देखिने खालको हुन एउटा लागिसकेको अवस्था छ। त्यस्तै गरी कृषिमा हिजो एउटा राजनीतिक भन्सुनको आधारमा जो एउटा वास्तविक व्यवसायी थिएन, व्यवसाय नहुनेले त्यसबाट चाहिँ अनुदान उहाँहरूले लिइरहेको थियो भने अहिले जो व्यवसायिक हो हामीले अत्यन्त पारदर्शी हिसाबले पक्षपात नगरिकन व्यवसायीलाई नै प्रवर्धन गर्ने गरी उहाँहरूलाई प्रोत्साहित गर्ने तरिकाले हामीले नीति बनाएका छौँ अनि उहाँहरूलाई चाहिँ अनुदानको व्यवस्था गरेका छौँ। त्यसै गरी हामीले अस्ति मात्रै 26वटा ट्र्याक्टर बाँड्यौँ, जो हामीले कृषकहरूले चाहिँ प्रयोग गर्ने खनजोत गर्नको लागि भने त्यो वितरण गऱ्यौँ। अर्को कुरा स्वास्थ्यमा पनि हामीले राम्रा नीतिहरू बनाएका छौँ। ज्येष्ठ नागरिकहरू जो अब रोग लिएर गाउँमा बसिरहनु भएको छ, हस्पिटलसम्म आउनको लागि कतिपय आर्थिक अवस्थाको कारणले पनि समस्या रहेको छ भने डाक्टर सहितको घुम्ती शिविरको हामीले कार्यक्रम राखेका छौँ। त्यस्तै महिलाहरूको लागि पनि त्यो एउटा जटिल खालका रोग लिएर बसिरहेको, आङ खस्ने रोग अनि पाठीघरका समस्या जस्तो रोग लिएर बसिरहेको छ भने हामीले यो अघिल्लो साल विदुर नगरपालिका वडा नम्बर 11 मा गऱ्यौँ। अब अहिले हामी हरेक वडामा यो हाम्रो सहर भएको वडाभन्दा बाहेक ग्रामीण वडाहरूमा हामीले त्यो खालको पनि कार्यक्रम राखेका छौँ, जसले रोग भन्न नसकेर उहाँहरू त्यसबाट पिल्छिरहेको अवस्था छ र अनि त्यो पाठेघरको क्यान्सर पत्ता लगाउनलाई त्यो स्क्रिनिङ एउटा टेस्टको पनि हामीले त्यो खालको शिविर राख्ने कार्यक्रम गरेका छौँ। के हो भने तपाईँहरूले तिरेको करबाट नै अनि हामीले त्यो सेवा तपाईँहरू कहाँ पुर्याउने हो। हामी एउटा त्यसलाई सञ्चालन गर्ने पात्रको रूपमा, जनप्रतिनिधिको रूपमा तपाईँहरूले हामीले पठाउनु भएको छ भने त्यसलाई अत्यन्त पारदर्शी हिसाबले जहाँ त्यसलाई दुरुपयोग नहुने गरी तपाईँहरूबाटै लिएको चाहिँ एउटा सीमित करबाट त्यसलाई सङ्कलन गरेर तपाईँहरूलाई एउटा प्रभावकारी काम दिने, तपाईँहरूलाई एउटा सेवा प्रदान गर्नको लागि विदुर नगरपालिका लागिरहेको छ। त्यस्तै गरी हामीले शिक्षा क्षेत्रमा सुधार गर्नको लागिरहेका छौँ। हामीले निजी विद्यालयभन्दा सामुदायिक विद्यालयलाई हामीले अलिकति प्रोत्साहित गर्नुपर्छ र हामी अभिभावक र विद्यार्थीहरूको मोह चाहिँ अङ्ग्रेजी पढाउने र पढ्ने विद्यार्थीको त्यो मोह छ भने हामीले त्यसको लागि व्यवस्थापन गर्नको लागि तपाईँहरूले तिरेको करबाट अङ्ग्रेजी पुस्तक र स्टेसनरी उपलब्ध गराउनको लागि भनेर 20 लाख रुपियाँ हामीले व्यवस्थापन गरेको छौँ। यदि हामीले तपाईँहरूसँग कर लिएनौँ भने त्यो हामीले कहाँबाट दिने? त्यस कारणले हामीले तपाईँहरूसँग लिएको कर पारदर्शी रूपमा जनताको पक्षमा जनताकै कामको लागि प्रयोग भएको छ कि छैन भन्ने खालको कुरामा तपाईँहरूले हामीलाई सुझाव दिन सक्नुहुन्छ। मलाई लाग्छ हामीले हाम्रो नजरले भ्याएसम्म हामीले पनि हाम्रो कर्मचारीहरूलाई नियमन गर्न सक्नेसम्म गरेर अत्यन्त त्यहाँ भ्रष्टाचार हुन नदिकन अत्यन्त पारदर्शी हिसाबले जनताकै पक्षमा केही कमी कमजोरी भएका कुराहरूमा जनताको सुझाव सल्लाह पनि ग्रहण गर्दै हामीले तपाईँहरूको पक्षमा काम गर्नको लागि विदुर नगरपालिका अत्यन्त प्रतिबद्ध छ। काम गर्ने क्रममा अहिले संविधानले हामीलाई अत्यन्त धेरै हिजो केन्द्रीय सरकारले गर्ने धेरै कामहरू स्थानीय तहलाई दिएको छ अनि सबै काम गर्नको लागि हामीसँग अहिले पर्याप्त जनशक्ति कर्मचारी समायोजनबाट आइसकेको छैन। म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। शिक्षाको क्षेत्रमा सुधार गर्नको लागि हामीले अघिल्लो सालै नीति बनायौँ, बजेट व्यवस्था बनायौँ, गरेका छौँ, तर फिल्डमा गएर हेर्ने र हामीले त्यसलाई सुधार गर्नको लागि कर्मचारी जम्मा एकजना शिक्षाको हेर्ने कर्मचारी छ। हाम्रो विदुर नगरपालिकाको भूगोलमा, हाम्रो नगरपालिकाको स्तरको भूगोलको लागि 12 जना शिक्षा शाखाको कर्मचारी रहनेछ। उपसचिवको नेतृत्वमा 11 जना अरू कर्मचारी हुन्छ र 12 जनाको टिम हुन्छ। त्यस्तै कृषिमा पनि 5 जनाको कर्मचारी हुन्छ, भेटेरिनरीमा 5 जनाको टिम छ, तर हामीसँग जम्मा 12 जना हुने ठाउँमा 1 जना शिक्षाको छ, भेटनरीमा 1 जना छ, कृषिमा 2 जना छ। त्यस कारणले हामीले गर्ने खालके कुरामा पनि हामीलाई कर्मचारी भएर केन्द्रबाट आउनेछ।
अनि सहज हुनेछ भन्दा भन्दै लगभग 2 वर्षको नजिक हामी पुग्न सकिसकेका छौँ, तर हामीले काम गरेर देखाउन सकिराखेका छैनौँ। काम गर्ने हामीसँग भिजन छ अनि जनताको पक्षमा कसरी हामी जाँदा उहाँहरूलाई त्यसले लाभ लिन सक्नुहुन्छ भन्ने खालको लागेको छ, तैपनि त्यसलाई कार्यान्वयन गर्नको लागि हामीलाई अत्यन्त चुनौती परेको कुरा मैले तपाईँहरूसँग राख्दै भोलिका दिनमा विदुर नगरपालिकामा काम गर्नको लागि तपाईँहरू हरेक टोल बस्तीमा सुझाव लिँदै समग्र तपाईँ नगरवासीहरूको हितमा काम गर्नको लागि प्रतिबद्धता पनि राख्न चाहन्छु। यो मैले अवसर लिएँ अलिकति। यो आज सहकारीको बचत तथा ऋण कार्यक्रममा धेरै सेयर सदस्य मित्रहरूले हुनसक्छ योभन्दा पछि बन्द सत्रमा आफ्ना कुराहरू राख्ने अवसर पाउनुहुन्छ। तपाईँहरूले बचत गर्नुभएको कुरा सदुपयोग भएको छ कि छैन, तपाईँहरूको कुरा सुनवाई हुने पनि वर्षमा एकपटक हो साधारण सदस्यको, त्यो अवसर पनि लिनुहोला भन्दै मैले फेरि पनि यस पञ्चकन्या बचत तथा ऋण सहकारी संस्थाले अत्यन्त महत्त्वपूर्ण यस जिल्लामा राम्रो कामहरू गरेको छ। बचत र ऋणको साथै रमेशजी यस संस्थाको अहिले अध्यक्ष हुनुहुन्छ। उहाँ आफै एउटा सामाजिक अभियन्ता, उहाँले समाजमा राम्रा काम गरेर धेरै राम्रा कामहरू नमुना काम गरेर एउटा देखाउनु भएको छ। यो लायन्स क्लबदेखि लिएर त्रिशुली अस्पताल व्यवस्थापन समिति, सरकार समितिमा धेरै संस्थामा अत्यन्त उदाहरणीय कामहरू गर्नुभएको छ। शिक्षा क्षेत्रमा उहाँको भूमिका अत्यन्त सराहनीय छ। उहाँ जस्तो व्यक्तिको व्यक्तित्व यो संस्थाले अध्यक्षको रूपमा पाउनुभएको छ। अत्यन्त विश्वसनीय हुनुहुन्छ यस संस्थाको अध्यक्ष। कतिपय सहकारीको आफूले बचत गरेको पैसा पनि पछि फिर्ता लिँदा समयमा नपाउने, ऋण नपाउने कुराले धेरै कुराहरू हामीले सुनेका छौँ। तर यो संस्थामा मलाई लाग्छ अत्यन्त राम्रो व्यक्तित्वहरूको यसमा पदाधिकारी हरिप्रसाद अधिकारी दाई लगायत धेरै राम्रा व्यक्तित्वहरूको उपस्थित भएको हुनाले अत्यन्त विश्वसनीय भरपर्दो सहकारी छ। र पनि सबैमा यसको सिको नगर जिल्लाभरिले लिएको छ। भोलिका दिनमा अझै मैले अघि पनि भने रोजगारमूलक एउटा नमुना कामको रूपमा यस सहकारीले गरेर विदुर नगरवासीको पनि नगरपालिकाको पनि त्यही सहकार्यमा हातेमालो गर्ने एउटा अवसर उहाँलाई खुलोस् भन्दै यस सहकारीको भविष्यको उत्तरोत्तर भविष्यको मङ्गलमय कामना गर्दै मलाई आफ्नो भनाइ राख्ने जुन अवसर दिनुभएकोमा अत्यन्त धन्यवाद र कृतज्ञता व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्त धन्यवाद, सबैमा नमस्कार।
श्री सञ्जु पण्डितजीलाई हस्तान्तरण गरिदिनका निमित्त यस संस्थाका अध्यक्ष लगायत साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो प्रदान। प्रमुख अतिथि लगायत शेर धनीहरूमा धन्यवाद ज्ञापन गरिदिनु हुन म यस संस्थाका अध्यक्ष श्री रमेश श्रेष्ठज्यूलाई अनुरोध गर्दै म कार्यक्रम उद्घोषक नवीन प्रधान पनि बिदा लिन चाहन्छु। हस्त धन्यवाद।
सभामा आफ्नो अमूल्य समय दिएर पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र केही कुराहरू थप्न पनि चाहन्छु। सम्पूर्ण सेयर सदस्य महानुभावहरूले र हाम्रा अतिथि तथा प्रमुख अतिथिज्यूहरूले पनि यस पञ्चकन्या बचत तथा ऋण सहकारी संस्थालाई अत्यन्त माया गरिदिनु भएको छ, विश्वास गरिदिनु भएको छ र त आज यो अवस्थासम्म आएका छौँ र हामी बन्द सत्रमा पनि विशेष छलफल गर्नेछौँ। केही कुराहरू जुन यहाँ साथीहरूले उठाउनु भएको छ, छिमेकी संस्थाका साथीहरूले पनि उठाउनु भएको छ, त्यसबारेमा छलफल गर्नेछौँ। प्रमुख अतिथिज्यूले भन्नुभएको जस्तै नुवाकोट जिल्लामा केही नयाँ कामहरूको सुरुवात गर्ने श्रेय हामी यस सहकारी संस्थाकै सञ्चालकहरूमा जान्छ र त्यो नयाँ काम गर्ने उत्साह तपाईहरूकै सहयोगबाट सफलतापूर्वक सम्पन्न पनि भएको छ। संयुक्त रूपमा उद्यमशीलतालाई वृद्धि गर्न, युवा स्वरोजगारहरूलाई वृद्धि गर्न सहकारी संस्थाहरूको महत्त्वलाई प्रमुख अतिथिज्यूले जुन उजागर गरिदिनु भयो त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसैकै सिलसिलामा केही कुरा जोड्न चाहेँ, म अन्तिम अवस्थामा केही समय लिन चाहेँ। हामी नुवाकोट जिल्लाका करिब 50 वटा भन्दा बढी प्रारम्भिक सहकारी संस्थाहरू मिलेर जिल्ला सहकारी सङ्घको जग्गामा हामीले एउटा बहुद्देश्यीय सहकारी भवन निर्माण गरेका छौँ र त्यो निर्माण कार्य अहिले अपुरो छ, पूर्ण भएको छैन। हामीले त्यसको पाँचौँ तल्लासम्मको हामीले नक्सा पास गरेका छौँ। अहिले 3 तल्ला सम्पन्न भएको छ र दुईटा अर्को तल्लाको पनि योजना रहेको छ। म विद्युत नगरपालिकाबाट म त्यस बहुद्देश्यीय सहकारी भवनको व्यवस्थापन समितिको संयोजक भएको नाताले त्यसलाई परिपूर्ण गर्नलाई र एउटा बहुद्देश्यीय सभा हलको लागि आवश्यक सहयोग गरिदिनु हुन म विद्युत नगरपालिकालाई का मेयर साहबलाई पनि अनुरोध गर्न चाहन्छु। जुन हलले एउटा बहुद्देश्यीय हलले अलि ठुलो कार्यक्रमहरू सञ्चालन गर्नको लागि कतै कुनै स्थानमा जान नपरोस् र सहकारी संस्थाबाट निर्माण भएको बहुद्देश्यीय भवनमै ती कार्यक्रमहरू सञ्चालन गर्नलाई एउटा सुविधा प्राप्त हुनेछ र नगरपालिकाले पनि चाह्यो भने ती हलहरू प्रयोग गर्न सक्नेछ र यसको लागि म विशेष गरी अनुरोध गर्न चाहन्छु मेयर साहबज्यूलाई। र उहाँको जुन कार्यकाल छ सफलताका साथ सम्पन्न होस् र जुन करहरूको कुरा आएको छ, करले तिर्ने होइन, रहरले तिर्ने हो, बाध्य भएर तिर्ने होइन, रहरले तिर्ने हो। हामी सबै कर तिर्न तयार नै छौँ, तर त्यसको सही उपयोग विगतका दिनमा त्यति राम्रो अनुभव छैन हाम्रो। कर मात्र उठाउने, अझ भनौँ त्यति बेला त जनप्रतिनिधि पनि नभएको अवस्था हो। हामी सबै सहयोग गर्न तयार छौँ, तर त्यो कर चाहिँ उचित रूपमा कर तिर्नेहरूको लागि फिर्ता भएको महसुस हामीले गर्न पाऊँ र हामी मेयर साहबको हरेक कार्यक्रम, त्यस्ता कार्यक्रमहरूमा अथवा भनौँ न विद्युत नगरपालिकाले तय गर्ने कार्यक्रमहरूमा हामी सहयोग गर्न तयार छौँ र उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु जुन 19औं साधारण सभामा उहाँले महत्त्वपूर्ण समय दिनुभयो। मेरा छिमेकी संस्थाहरूका मेरा सहकर्मी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, उहाँले पनि महत्त्वपूर्ण समय दिनुभएको छ। जिल्ला सहकारी सङ्घ नुवाकोटका लेखा समितिका संयोजकज्यूलाई पनि पछि आउनुभयो, तैपनि उहाँले आइदिनु भयो, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, उहाँलाई नै धन्यवाद व्यक्त गर्न चाहन्छु। पत्रकारका प्रतिनिधित्व गर्नुहुने शिव देवकोटाजी, उहाँलाई नै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरा सञ्चालक समितिका उपाध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका साथीहरूलाई यो उद्घाटन सत्रमा आइदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु र विशेष विशेष गरी उपस्थित सम्पूर्ण मेरा प्रतिनिधि सेयर सदस्य साथीहरूलाई आज तपाईँहरूको यो गौरवमय एउटा चाहिँ उपस्थिति रहेको छ, त्यसको लागि विशेष धन्यवाद दिँदै तपाईँहरूको एउटा चाहिँ सक्रिय सहभागिताको कामना गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः एकचोटि धन्यवाद दिँदै आजको यो 19औं वार्षिक साधारण सभाको उद्घाटन सत्रको यो उद्घाटन सत्र यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। जय सहकारी।